बिबिएस थर्ड इयरको ट्याक्सेसन इन नेपालको इन्कम फ्रम इन्भेस्टमेन्ट 2078मा आएको क्वेसन हेर्नुहोस् त। यो 5-10 मार्क्समा सोधेको रहेछ। अहिले हामीलाई कतिको आउँछ? 5 मार्क्सको आउँछ। यसमा के भनेको छ? मिस्टर बस्याल भनेको हामीले इन्डिभिजुअलकै केस हेर्छौँ। कुन केस हेर्छौँ हामीले? इन्डिभिजुअलको। Mister Basyal has submitted the following income and expenditures of the previous income year, है त। यसमा के दियो? Dividend from insurance companies, insurance कम्पनीको सेयर किन्नुभएको रहेछ तपाईँले, त्यसले डिभिडेन्ड दियो, त्यो जाँदैन, काटिदिनुहोस्। इन्ट्रेस्ट फ्रम फिक्स डिपोजिट जाँदैन। रोयल्टी अन कपिराइट जान्छ, 100 अपन कति गर्नु पऱ्यो? 85। Rent from building let out, building let out भाडामा दिएको बिल्डिङको रेन्ट कहिले पनि नलैजाने भनेको बिल्डिङको। सब let out जान्छ। यो सब let out हो र होइन नि, लोकल गभर्मेन्टलाई तिर्ने भएर नजाने हो है। रेन्ट फ्रम लेटिङ मेसिनरी जान्छ, जान्छ। Interest on taxable government securities जाँदैन। नेचुरल रिसोर्सेस इन्कम जान्छ, 100 अपन 85। अनि collection expenses for natural resources income घटाउन पाइयो। Interest on loan taken to purchase shares of insurance companies के भन्यो? Interest on loan taken to purchase shares for insurance companies. अब इन्सुरेन्स कम्पनीको उनै गयो होइन माथि, अनि यो पनि लान पाइएन। रिपेयरिङ एक्सपेन्सेस अफ मेसिनरी जान्छ। रिटर्न डाउन भ्यालु कति दिएको छ भनेपछि रिटर्न डाउन भ्यालु दिएपछि डेप्रिसिएसन पनि जानु पऱ्यो, डेप्रिसिएसन पनि निकाल्नु पऱ्यो, त्यसपछि के पनि निकाल्नु पऱ्यो? रिपेयर पनि निकाल्नु पऱ्यो। डोनेसन कहाँ जान्छ? कहाँ? ट्याक्सेबल इन्कममा। ल सुरु गरौँ है। क्यालकुलेसन अफ के? Accessible income from investment,
3 लाखको निकाल्ने हो।
3 लाखको इन्भेस्टमेन्ट अफ कसको अरे? Mister Basyal for previous income 2080-81 हो। केमा? ल यसमा हेर्नुहोस् त के के जाने भयो? डिभिडेन्ड जाँदैन, इन्ट्रेस्ट जाँदैन, royalty on copyright, royalty on copyright कति हो नानी? 1 लाख। यो 85 भनेको बुझ्यौ नि सबैले? यसको ट्याक्स कति पर्सेन्ट तिरिसकेको छ? 15%। नेटलाई हामीले के बनायौँ? ग्रस बनायौँ। Rent from building let out जाँदैन। Rent from letting machinery, rent from letting machinery कति हो? 75,000। Interest on taxable government security जाँदैन। Natural resources income, natural resources कति छ हेर्नुहोस् त? 3 लाख चाहिँ नेट भनेको छ नि होइन र? 100 अपन 4 लाख। नेचुरल सबै सक्यो। 5 लाख के आयो? Gross income less allowable deduction. यो इन्कमसँग रिलेटेड खर्च मात्रै के गर्न पाइयो? घटाउन पाइयो। हेर्नुहोस् त, collection expenses for natural resources, collection expenses of कति हो?
24,000। Interest on loan taken to purchase of shares of insurance company. अब इन्सुरेन्स कम्पनीबाट पाएको डिभिडेन्डै गएन भनेपछि खर्च पनि लान पाइएन, यो झुकिन्छ है। रिपेयर एक्सपेन्स, अब एलोवेबल रिपेयर लान पऱ्यो, एलोवेबल रिपेयर लान पऱ्यो, अनि एलोवेबल डेप्रिसिएसन लान पऱ्यो। अहिले मैले वर्किङ नोटमा गरिदिन्छु। ल यहाँ वर्किङ नोटमा एलोवेबल डेप्रिसिएसन, क्वेसनमा डेप्रिसिएसन त भने होइन, किन डेप्रिसिएसन निकाल्नु पऱ्यो? डेप्रिसिएसन बेस एमाउन्ट दिएछ, त्यो रिटर्न डाउन भ्यालु भनेको के हो? डेप्रिसिएसन बेस एमाउन्ट हो। त्यही भएर मेसिनरीको डेप्रिसिएसन कति हुन्छ? मेसिनरीको 15, डाइरेक्ट गरौँ है।
15।
Allowable depreciation 15% of 3 lakhs कति आयो? यहाँ कति लानु पऱ्यो? 45,000 डेप्रिसिएसन। अनि क्यालकुलेसन अफ मन्थहरू केही भनेको छैन, यो त डाइरेक्ट डेप्रिसिएसन बेस दियो नि त। पर्चेस गऱ्यो भने बल्ल तपाईँले मन्थ हेर्ने हो कि, यो सबै आफूले क्यालकुलेसन गरेर डाइरेक्टली 3 लाख दिएको छ, त्यही भएर मन्थ हेर्नु परेन। एलोवेबल रिपेयर 7% अफ के डेप्रिसिएसन बेस और एक्चुअल रिपेयर कति हो?
20,000।
Which ever is lace कति आयो? कति आउने भयो भन्नु त? 20,000, 20,000 नै आयो होइन र? कहाँ? डेप्रिसिएसन बेस त हो नि 3 लाख हो। रिटर्न डाउन भ्यालु भनेकै डेप्रिसिएसन बेस हो।
निकाले नि जुन
यो त डेप्रिसिएसन हो, यो डेप्रिसिएसन हो, यो डेप्रिसिएसन बेस त यो हो। एलोवेबल डेप्रिसिएसन छुट्टै हो, डेप्रिसिएसन बेसबाट बल्ल एलोवेबल डेप्रिसिएसन निकालिन्छ। क्वेसनमा रिटर्न डाउन भ्यालु जुन 3 लाख रुपियाँ दियो नि, यही हो डेप्रिसिएसन बेस। 20,000 आयो होइन सानो? ल अरू केही छ? यहाँ कति लानु पऱ्यो? 20,000। अरू एक्सपेन्स छ र? छैन। जोड त। यति गरेपछि के आउँछ? एक्सेस यो माथि
89,000।
89, अनि यो घटाउँदा कति आउँछ?
486,000।
Accessible income from investment. ल यसरी हामीले इन्भेस्टमेन्टको एक्सेसेबल निकाल्यौँ। यसले एक्सेसेबल भने होइन, ट्याक्सेबल इन्कम र ट्याक्स लायबिलिटी भने हो, त्यसको लागि त एक्सेसेबल गर्नै पर्यो। अब बी एज्युम गरौँ, बीमा के निकाल्न पर्यो? क्यालकुलेसन अफ टोटल ट्याक्सेबल, पहिला ट्याक्सेबल निकाल्नु पर्यो अनि बल्ल tax liability. Accessible income from investment, accessible income from के? बिजनेस, नभए पनि लेख्नु पर्यो। एक्सेसेबल इन्कम फ्रम के? यति गरेपछि के आउँछ? टोटल एक्सेसेबल इन्भेस्टमेन्टको कति छ? 4 लाख, बिजनेसको निल, लेस एलोवेबल। यसमा के के घटाइन्छ अरे हामीले? आरडिएलएचआर पिडिएफ बी।
हेर्नुहोस् है, रिटायरमेन्ट छैन, डोनेसन छ। डी भनेको डोनेसन। डोनेसनको रुल्स के अरे? 5% of adjusted taxable income, अथवा अहिले एडजस्टेड भन्नु र एक्सेसेबल भन्नु के भयो? सेम भयो। अरू के होला भन्नुहोस्? एक्चुअल कति दिएछ क्वेसनमा? 20,000। Or maximum whichever is less. कति हो हजुर? 20,000। एउटा मात्रै डाइरेक्ट बाहिर लग्यो हुन्छ। 20,000 घटाइदिनुहोस्, 66,000। हजुर, टोटल ट्याक्सेबल इन्कम। अब सीमा एबिसी त भनेको छैन, त्यही पनि क्यालकुलेसन अफ ट्याक्स ल्याबिलिटी। सुन्नुहोस् त, एजुम के मान्ने अरे? Single status. हेर्नुहोस् है, फर्स्ट 5 लाखसम्म इम्प्लोइमेन्टमा 1% हो, बिजनेस इन्भेस्टमेन्ट प्रोफेसनमा के हो त? निल हो। यहाँनिर झोकिन्छ एक्जाममा, इम्प्लोइमेन्ट हो भने 1%, बिजनेस इन्भेस्टमेन्ट प्रोफेसनमा फर्स्ट 1 रुपियाँदेखि फर्स्ट 5 लाखसम्मको के हो? निल हो। हाम्रो कति कमाइ भयो? 4,66,000 ट्याक्सेबल इन्कम, ट्याक्स तिर्नुपर्ने इन्कम कति देखियो? 4,66,000। त्यही भएर हामीले फर्स्ट 4,66,000को के लेख्न पर्यो? निल। क्लियर? अब यो के आयो? ट्याक्स ल्याबिलिटी के आयो? निल आयो। लेस टिडिएस, टिडिएस कति छ हाम्रो? यो कति हो? यो दुइटाको डिफरेन्स नेटलाई ग्रस बनाऊँ, एउटा 15,000, अर्को पनि यहाँ छ है 60,000, 75,000 हामीले पहिले ट्याक्स तिरेको ट्याक्स रिफन्ड देखियो कति? 75,000। गभर्मेन्टलाई बढी ट्याक्स तिरेछौँ हामीले, एडभान्समा ट्याक्स तिर्दाखेरि बढी तिरेछौँ, ट्याक्स के भयो? रिफन्डेबल देखियो। यसरी हामीले यो 5 मार्क्समा आउँछ अचेल हामीलाई क्वेसन सल्भ गर्न सक्छौँ।